उपमहानगरपालिका भनेर तीन भागमा विभाजन गरेको छ है। सहरीकरण भन्ने बित्तिकै तीन ठाउँमा बसोबास गर्नेलाई चाहिँ सहरीकरण भनेर भन्ने। नगरपालिका, उपमहानगरपालिका र उपत्यकामा 75। हिमालमा चाहिँ 10,000 जनसङ्ख्या भयो भने नगरपालिका हुन्छ। हिमाली क्षेत्रमा 10,000 जनसङ्ख्या छ भने नगरपालिका भयो। पहाडी क्षेत्रमा जनसङ्ख्या नगरपालिका हुनको लागि 40,000 जनसङ्ख्या हुनु पर्यो। पहाडी क्षेत्रमा 40,000 जनसङ्ख्या हुनु पर्यो। तराई क्षेत्रमा नगरपालिका हुनको लागि 50,000 जनसङ्ख्या भएको हुनु पर्यो। तराई क्षेत्रमा नगरपालिका हुनको लागि 50,000 जनसङ्ख्या भएको हुनु पर्यो। फेरि नगरपालिकामा तराईमा 75 है, 75, तराईमा 75 हो, सरी 50 होइन, भित्री मधेसमा चाहिँ 50 हो। भित्री मधेसमा नगरपालिका हुनुको लागि 50,000 जनसङ्ख्या भएको हुनु पर्यो। भित्री मधेसमा 50,000। र उपत्यकामा नगरपालिका बनाउनुको लागि कति हुनु पर्यो? 1 लाख जनसङ्ख्या हुनु पर्यो। काठमाडौँ उपत्यकामा, यो सबै उपत्यका होइन, उपत्यकामा चाहिँ 1 लाख जनसङ्ख्या छ भने त्यस्तो क्षेत्रलाई मात्रै नगरपालिका भनेर घोषणा गरिन्छ। हिमाली क्षेत्रमा चाहिँ 10,000, पहाडी क्षेत्रमा 40,000, तराई क्षेत्रमा 75,000, भित्री मधेसमा 50,000 र उपत्यकामा 1 लाख जनसङ्ख्या भएको हुनु पर्यो नगरपालिका हुनुको लागि। अनि आयमा चाहिँ हिमाली क्षेत्रमा चाहिँ औसत 5 वर्षको वार्षिक आय चाहिँ 1 करोड, अन्य क्षेत्रको 3 करोड हुनु पर्यो। आयको कुरा गर्दाखेरि हिमाली क्षेत्रमा 5 वर्षसम्म, पछिल्लो 5 वर्षसम्म लगातार वार्षिक आय भन्न खोजे है, वार्षिक 1 करोड आय हुनु पर्यो। पछिल्लो 5 वर्षसम्म, पछिल्लो 5 वर्षसम्म वार्षिक 1 करोड, पछिल्लो 5 वर्षसम्म वार्षिक 1 करोड रुपियाँ आय भएको छ भने त्यो हिमाली क्षेत्रको नगरपालिका भयो। र पहाडी तराई भनेर छुट्याएको छैन, अन्य क्षेत्र भनेको छ, अन्य क्षेत्रमा 3 करोड हुनु पर्यो। र यो बाहेक अन्य क्षेत्रमा चाहिँ 3 करोड, यो सेम केस है। पछिल्लो 5 वर्षसम्म, एक वर्ष मात्रै 3 करोड भएर हुँदैन, 5 वर्षको 3 करोड भने होइन, 5 वर्षसम्म 3-3 करोड भएको हुनु पर्यो। यो वर्ष पनि 3 करोड, अघिल्लो वर्ष पनि 3 करोड, अघिल्लो वर्ष, पछिल्लो 5 वर्षसम्म 3 करोड आय भएको छ भने त्यो नगरपालिका हुन्छ। हिमालमा चाहिँ पछिल्लो 5 वर्षसम्म 1 करोड आय भएको छ भने त्यो नगरपालिका हुन्छ भन्ने है। त्यस्तै उपमहानगरपालिका हेरौँ, दोस्रोमा रहेको छ उपमहानगरपालिका। उपमहानगरपालिका हुनको लागि जनसङ्ख्या, यसमा चाहिँ क्षेत्र तोकेको हुँदैन, जुन क्षेत्रमा भए पनि हुन्छ। जनसङ्ख्या चाहिँ कम्तीमा 2 लाख हुनु पर्यो, स्थायी बासिन्दा, स्थायी बासिन्दा, अस्थायी होइन। जनसङ्ख्यामा चाहिँ कम्तीमा 2 लाख स्थायी बासिन्दा, कम्तीमा 2 लाख, कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो। कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो र आय चाहिँ 25 करोड हुनुपर्छ पछिल्लो 5 वर्षमा। आय 25 करोड वार्षिक, पछिल्लो 5 वर्षमा हरेक वर्ष 25 करोड आम्दानी छ, 2 लाख जनसङ्ख्या छ भने त्यो उपमहानगरपालिका भयो। नगरपालिका हुनको लागि कम्तीमा 5 लाख स्थायी बासिन्दा हुनु पर्यो। महानगरपालिका हुनको लागि कम्तीमा 5 लाख, महानगरपालिका हुनको लागि जनसङ्ख्या चाहिँ कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो। जनसङ्ख्या कम्तीमा चाहिँ 5 लाख, कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको हुनु पर्यो। र आम्दानीको कुरो गर्दाखेरि, आयको कुरा गर्दाखेरि पछिल्लो 5 वर्षको 1 अर्ब आय भएको हुनु पर्यो। आय चाहिँ 1 अर्ब। यो त्यस्तो ठाउँलाई चाहिँ के भन्ने? महानगरपालिका भनेर भन्छौँ। आय चाहिँ 1 अर्ब भएको हुनु पर्यो। पछिल्लो 5 वर्षको आय हो यो, पछिल्लो 5 वर्षको वार्षिक आय 1 अर्ब भएको हुनु पर्यो भन्ने। ल, यसलाई मात्रै हामी के भन्छौँ? सहरीकरण भनेर भन्छौँ।
1 नम्बर पनि छ र मैले देखिनँ, यो हो 1 नम्बर हाम्रो नगरपालिका। आय बुझिएन सर, आय भनेको आम्दानी के पैसो। कुनै क्षेत्र छ, त्यो क्षेत्रले जस्तो तपाईँको अहिले नगरपालिका छ, मानव नगरपालिका छ है, कुनै ठाउँमा नगरपालिका छ, त्यो नगरपालिकामा चाहिँ 5 लाख मान्छे भए र हरेक वर्ष त्यसले उठाउने कर, त्यसको आम्दानी 1 अर्ब भयो, एक वर्ष मात्रै होइन, लगातार पछिल्लो 5 वर्षसम्म 1-1 अर्ब आम्दानी भयो भने त्यो महानगरपालिका भइहाल्यो, त्यसलाई महानगरपालिका बनाइदिने। गाउँपालिका अब बाँकी त्यतिसम्म यति पनि नभएको छ भने त्यो गाउँपालिका। अब गाउँपालिकाकै पनि सीमा पुगेन भने त अर्को के बनाउने त? गाउँपालिका नबनाएर के बनाउने त? यो सीमा पुगेन भने बाँकी सबै गाउँपालिका। मानव कसैको रे 1 लाख होला अरे, ल गाउँपालिकाको सीमा तोकिदियो 5 लाख आयो, 1 लाख आयो भए पनि त गाउँपालिका त गाउँपालिकै भन्नु पर्यो, त्योभन्दा अर्को त शब्दै छैन कि नेपालै होइन भनिदिनु पर्यो, त्यसको सीमा गाउँपालिकाको सीमा नै छैन, त्योभन्दा कम जति भए पनि गाउँपालिका भयो है। योभन्दा नगरपालिका भन्दा पनि कम भयो भने त्यो गाउँपालिका भयो के। त्यसपछि ल मैले माथि गरेँ, ए यता गर्ने हो ल, ओके। अनि हिजोको क्लास पढ्न रमाइलो थियो कि अहिले थाहा छ मलाई, सबैलाई सुविधै चाहिने होइन त? गाउँतिर गएको कसैले मनै नपराउने भन्नु पर्ने होइन।